कता पुग्नु लाउनु भयो?
बजार हो, लैदिनुहोस् त।
जानुहुन्छ? दमौली जानु ला म पनि। यहाँबाट कति लिन्छन् दिदी भाडा दमौलीसम्मको?
60 रुपियाँ बाबु।
60 रुपियाँ है?
हजुर।
ए भनेपछि 50 लिने होला मैले।
हुन्छ म
होइन, हजुरलाई जिस्काइदियो।
होइन
सँगै आउनुहुन्छ र? दुवैजना सँगै जानुभयो भने तपाईँहरूलाई पनि मजा हुन्छ होला कि के हो? म लगिदिउँ कि के गरौँ?
गाडी पाइँदैन। क्यार्ने हो, हिँडेर जाने दुईजना?
बाबु कहाँ र?
होइन, म त दमौली नै जानु ला हो।
लैदिनुहुन्छ
होइन, उहाँलाई त म लगिदिइहाल्छु, तपाईँ एक्लै हुनुहुन्छ, साथी बनाइदिउँ कि भनेर।
आउँदैन गाडी,
ल ल लैदिनु भयो पर।
ल ल ल, हुन्छ, म लागेँ है त।
पानी आउनु लाग्यो कि
हस् हस्। कि चढ्नुहुन्छ?
गाह्रो हुन्छ होला नि।
अटिन्न?
तिनजना फर्किने हो रे।
ए हजुर,
होइन, पुगेर पनि फर्केर आउने हो।
ए
अट्छ र तिनजना?
अट्छ होला, बस्नु न, अलिअलि अगाडि सरेर बस्नु त मिल्छ होला। अघि तिनजनै चढायो हो कि र ऊ त्यहाँ पनि? अँ ल, हजुरले एउटा खुट्टा छोडिदिनु त्यहाँ खुट्टा टेक्ने ठाउँमा, अनि उहाँ खुट्टा टेकेर चढ्नुहुन्छ।
ए आमा, ल आउनु। मलाई उठाउनु है बेस किन ए बाबु बरु।
होइन, म त सकिहाल्छु, म लुरे भए पनि होइन।
ल
ल ल है, ल मिले नि।
ल हजुर, मलाई उठाउनु है माइजू।
ल ल, तपाईँले मलाई सुहाउनु, उहाँले तपाईँलाई सुहाउनुहुन्छ। ल
केटाहरू भयो नि कोही चाहिँ मतलबै नराखेर दौडिन थाल्यो, कोही चाहिँ दया माया भएको हुन्छ कि। अब बाबुलाई के खाँचो थियो र नि दुई तिनजना हालेर हिँड्नलाई।
त दिनमा नि भरै हुँदैन, कतिखेर पानी पर्छ कतिखेर सुक्छ। एउटा छाता त बोकेरै हिँड्नुपर्छ आजभोलि त।
हो।
फेरि छातालाई धेरै घाम पानीबाट जोगायो भने बेसी टिक्छ भन्छन्। छाता। ल, यहाँ मामाको गाडी छ। सरी मामा, यस्तै भइहाल्यो आज। मामा गाडी नै आइरहेको फेरि।
अस्ति तपाईँहरू त आए यता मुलपानीतिर।
अनि हजुरहरूको ठाउँै अब मूल पानी भने पानी आइहाल्छ नि। अब उता दमौलीतिर त न धाराबाट कहिले आउने न अब आकाशबाट आउने।
है बाबु, कस्तो दुःख छ पानीको।
पानीको त दुःख छ दमौलीमा त।
घरमा त्यस्तो मजेराको पानी
आन्टीहरूलाई मजा भइरह, हावा सर आइरह होला है। हुन्छ
बाबु, हो त्यहाँ ट्राफिक छ।
हो र?
ऊ गुल्ती पुलमा चेकिङ छ। त्यो बाबु हेर,
ए हो, हजुरले त उहाँसम्म देख्नुभयो रहेछ त। आम्मा मामा, हो हो, ठिक भन्नुभयो।
हुन्छ क्या यहाँ झरेको।
ल पख्नु है, पख्नु, म यहाँ रोक्छु है। हो हो, ऊ त्यहाँनिर चेकिङै रहेछ। ल
धन्यवाद छ बाबु।
हुन्छ हजुर, आउनु है त। ल हस् हस्। ल हेर्नु त, अघि हामी तिनजना आएर थियौँ, धन च्यापसँग थियो। रङ लेनमा आयो भनेर, रङ लेनमा आयो भनेर कारलाई अब त्यहाँ कारवाही हुन्छ। यहाँबाट कति लिन्छन् दिदी भाडा दमौलीसम्मको?
60 रुपियाँ बाबु।
60 रुपियाँ है?
हजुर।
ए भनेपछि 50 लिने होला मैले।
कति दिउँ बाबु पैसा?
ए पैसा पर्दैन, त्यसै जिस्काइदियो तपाईँलाई। म पनि दमौली आउनु लागेको थिएँ।
हो।
अब बाइक यसो धुन जानु लागेको कि, सर्भिसिङ गर्छु अनि फर्किन्छु।
ए ल धन्यवाद बाबु, धेरै धेरै।
हुन्छ हस्, ल ल ल। कति दिउँ बाबु भनिदिइरहनु फेरि आन्टीले। फेरि तपाईँले दिनु पर्दैन आन्टी, मलाई मेरो दर्शकहरूले दिन्छन् डलरमा। डलरमा छापियो नि आन्टी आजभोलि त, कहाँ म नेपाली रुपियाँ लिन्छु र। आजभोलि त नेपाली पैसा भनेको माया लाग्छ, तर लभ भनेको चाहिँ डलर हो है। ओहो बाजे खतरा रनिङ। ए हे, कता पुग्नु लाउनु भयो?
बजार हो, लैदिनुहोस् त।
जानुहुन्छ? दमौली जानु ला म पनि। जाने भए हिँड्नु।
कताबाट जानुहुन्छ?
कुनबाट जाँदा ठिक हुन्छ? यता बाटो बनायो कि के गर्यो?
बनायो।
यतैबाट गए नि हुन्छ, नभए बस्नु नि जाने भए।
पानी आउनु लाग्यो है।
अँ, पानी पर्नु ला।
के अरे हजुर कता जाने थियो?
होइन, हुन त यो दुइटै बाटो त त्यहीँ जोडिन्छ नि घाँस।
आउँदा नि पानी आउनु लाग्यो, त्यही भएर
अँ अँ, यताको बाटो अस्ति बनाउँदै थियो, के गर्यो होला भ्याह र?
यतापट्टि सजिलो हो।
यताबाट है? अँ, यतैबाट जानु पर्यो। यहाँबाट कति लिन्छन् दिदी भाडा दमौलीसम्मको?
60 रुपियाँ बाबु।
60 रुपियाँ है?
हजुर।
ए भनेपछि 50 लिने होला मैले।
हुन्छ म
होइन, हजुरलाई जिस्काइदियो।
होइन लिन्छु।
होइन, ऊ त्यहाँ गाडी चाहिँ एकछिनमा आउँदै थियो, ऊ त्यहाँ चोकमा चाहिँ सेतो रङको भ्यानहरू चल्ने रहेछ होइन?
हजुर। हजुर।
अँ अँ, के छ भाइ, ठिक छ नि? होइन म ए होइन, अँ म त यता आइरहेको हुन्छु।
चिने चिने जस्तो लागेर त्यहाँ खैनी बाबु जस्तो लाग्यो क्या मलाई।
ए होइन, म पहिला यता चाहिँ धेरै नै आइरहेको थिएँ।
अँ
अनि त्यही त अघिसम्म त ठिकै थियो, फेरि पानी पर्ला जस्तो भइहाल्यो।
अहिले अँध्यारो भयो।
अँ नभए त म नि तलसुरतिर जानु लाग्थेँ, उता झन् हेर्नु त अँधेरै भइसकेछ।
अँध्यारो भएछ नि। ए तनुसर जान आउनु हो?
अँ अनि अलि पानी पर्ला जस्तो लाग्यो, त्यो दमौली नै फर्किदिनु लाग्यो। अनि ठ्याक्कै तपाईँ नि बजार जानु लाउनु भयो रहेछ। अनि अँ ए ए
हो, माइत आएको। त्यहाँ त बाबुले बाइकमा ल्याएर छोडिदियो,
हजुर ए अँ
पाउनै गाह्रो के गाडी पाउनु।
त्यस यता नि बाटो बनाएको, उताबाट त पिच रोड छ के अरे।
अँ यता नि बनाएको, बाटो बनाउँदैछ।
अँ होइन हजुरले नि चिने जसरी हेर्नुभयो अनि अँ ए अँ अँ
मैले चिने जस्तो त्यो आशिष जस्तो लाएर के त्यहाँको यहाँ थियो जस्तो लाएर अनि यसो हेरेको।
अनि फेरि म फेरि प्रायः यसो बाटोमा हिँड्दाखेरि कोहीलाई अब जानु छ भने म लगिदिरहेको हुन्छु कि, अनि तपाईँले त्यसरी हेर्नुभयो, अनि मैले चाहिँ ल हिँड्नु न भने।
हो हो त नि बाबु
अनि अब फेरि यता भन्ने बित्तिकै समयमा गाडीहरू पाउँदैन नि त।
पाउँदैन त नि यहाँ त
अँ
हजुर घर कता हो बाबु?
म बस्न चाहिँ दमौली नै बस्छु। पुलिस छ है पुलिस, हेलमेट लगाएन अनि जिस्काइदियो कि।
केटीहरूलाई लाग्नु त पर्छ क्या, तर नजिक भनेर हेलचेक्र्याइँ गर्नु हुन्न।
अँ त्यही त त्यही त। अँ जोसै जोसमा हो हुने, अब सानो बच्चाहरूलाई झन् कति रमाइलो लाग्छ कुद्न पाउँदाखेरि।
हो
गफ त दिनु पऱ्यो हल्का फुल्का होइन आन्टीसँग। सँगै आउनुहुन्छ र? दुवैजना सँगै जानुभयो भने तपाईँहरूलाई पनि मजा हुन्छ होला कि के हो? म लगिदिउँ कि के गरौँ?
गाडी पाइँदैन। क्यार्ने हो, हिँडेर जाने दुईजना?
बाबु कहाँ र?
होइन म त दौनी नै जानु हो।
लैदिनुहुन्छ
होइन उहाँलाई त म लगिदिइहाल्छु, तपाईँ एक्लै हुनुहुन्छ, साथी बनाइदिउँ कि भनेर।
आउँदैन उता गाडी,
ल ल लैदिनु भयो पर।
ल ल ल हुन्छ, म लागेँ है त।
पानी आउनु लाग्यो कि
हस् हस्। कि चढ्नुहुन्छ?
गाह्रो हुन्छ होला नि।
अटिन्न?
तिनजना फर्किने हो अरे।
फर्किने हो अहिले?
ए हजुर
होइन, पुगेर पनि फर्केर आउने हो।
ए
अट्छ होला तिनजना?
अट्छ होला।
अट्छ होला, बस्नु न अलिअलि अगाडि सरेर बस्नु त मिल्छ होला। अघि तिनजनै चढायो हो कि र त्यहाँ पनि? अँ ल हजुरले एउटा खुट्टा छोडिदिनु त्यहाँ खुट्टा टेक्ने ठाउँमा, अनि उहाँ खुट्टा टेकेर चढ्नुहुन्छ।
ए आमा ल आउनु, मलाई अठाउनु है बेस किन ए बाबु बरु
होइन म त सकिहाल्छु, म लुरे भए पनि होइन।
ल
ल ल है ल मिलेछ नि।
ल हजुर मलाई उठाउनु है माइजू।
ल ल तपाईँले मलाई समाउनु, उहाँले तपाईँलाई समाउनुहुन्छ। ल होइन बिस्तारै।
ल बाबु बिस्तारै लिएर बिस्तारै बाबुले त गर्नु
ओ पानी पनि हेर्नु नि ठुलो पर्न लाग्यो कि,
आयो भनेर।
यतिको बिस्तारै गयो त केही नै हुँदैन। फेरि हाम्रो बाइक लामो छ नि।
अँ बाइक ठुलो रहेछ, अनि फेरि सजिलो नि सजिलो रहेछ क्या। अनि म त यसो हेरेको, अनि यो बाबुले बिचरा गाडी नपाएर हावा आउनु लाग्यो भनेर आउनुहुन्छ जानु त नि आउनु जानु भन्नुभयो, अनि फेरि आएको। अँ केटाहरू भयो नि कोही चाहिँ मतलबै नराखेर दौडिन थाल्यो, कोही चाहिँ दया माया भएको हुन्छ कि। अब बाबुलाई के खाँचो थियो र नि दुई तिनजना हालेर हिँड्नलाई।
होइन मलाई चाहिँ फेरि उहाँ पनि फेरि हजुरको चिनेको मान्छे, अनि त्यो भएपछि अब एक्लै अनि अलि म अँ हो त्यही भएर मैले चाहिँ त्यो सोचेँ क्या।
अँ अनि झर्नु पऱ्यो कि पनि झर्नु
फेरि अब यसो गर्नुपर्ने होला, अब यहाँबाट त गाडी पाउनुहुन्छ नि तपाईँहरूले, अब त्यो भएपछि दुवैजना जान पायो।
अँ हो त्यही भन्नुभयो। हो पाइन्छ। अँ
फेरि यहाँबाट मैले ट्रायल लगाएँ भने फेरि मलाई ट्राफिकले समाउँछ नि फेरि होइन।
अँ
पारीबाट हजुरहरू चाहिँ गाडीमा आउनु होला कि के गर्ने हो कि जाने हो?
जाने जाने हिँड्नु
ल
हामी झर्छौँ।
ए ल ल ल ट्राफिक
अँ
भनेको थियो भान्जीलाई लैदिनु होला।
हुन्छ हुन्छ, यतिको टेक्निक चाहिँ लाउनु पर्छ है आन्टीहरूले।
पहिला हेर्नु, अनि हामी हजुरलाई किन कर तिर्न लगाउँ तपाईँ बिचरा।
अँ अँ होइन ठिकै छ ठिकै छ।
पानी आउनु लाग्यो कि बाबु अरूहरूलाई
हो होइन पानी परिसक्यो कि अब यहाँ अब रोकेर हजुरहरू झर्नु भयो भने नि पानी रुच्नुहुन्छ फेरि छैन।
यहाँ बस्ने ठाउँ छैन यहाँ फेरि।
एउटा दुइटा प्रतीक्षालय त राख्नु पर्ने हो कि यो घाँसुका जस्तो ठाउँमा त।
हो त्यहाँ राख्न पर्ने हो के अरे। अँ होइन भह भाइ ल भह यो बाबुलाई अटाएको बरु बाबुलाई चलाउन।
अँ होइन मलाई चलाउनु त ठिकै छ, हजुरहरू खुट्टा चाहिँ सेफली राख्नु है, त्यो चक्कातिर नछिराउनु होला फेरि।
हो
ल पानी डेन्जर पर्दियो कि गाइस, अब पानी पर्न लाग्यो अब।
साधन हुने जस्तो आयो।
गाइज आज यस्तो यस्तै भयो है। अब भिडियो अब के गर्नुहुन्छ, आज चाहिँ म खास त्यो माथिको डाँडा जान लागेको थिएँ। ल यहाँ मामाको गाडी छ, सरी मामा यस्तै भइहाल्यो आज। मामा गाडी नै आइरहेको फेरि। कलकलाउँदो खोलामा। सो गाइज अब यहाँबाट दमौली भनेको त्यस्तै 5-7 मिनटमा पुगिन्छ होला होइन। ग्यासको कटियो। अब चाहिँ हामी के भन्छ तालघारी आउँछौँ, तालघारीपछि चाहिँ अनि दमौली आइहाल्छ। सेफली चलाइदिनु होइन यसो छेउछेउमा, अब आमाहरू हुनुहुन्छ पछाडि है, नचिने पनि अब कसैको आमा भनेको हाम्रै आमा जस्तो है। अब त दिनको नि भरै हुँदैन के, अब त दिनमा नि भरै हुँदैन, कतिखेर पानी पर्छ कतिखेर सुक्छ।
हजुर
एउटा छाता त बोकेरै हिँड्नुपर्छ आजभोलि त।
हो।
फेरि छातालाई धेरै घाम पानीबाट जोगायो भने बेसी टिक्छ भन्छन्। छाता
हजुरहरूले चाहिँ कता हिँड्नको त
म त आज खासै टाढा जाने भनेर आएको थिइनँ, अनि
पानी आउँछ बर्खा लाएर एकैछिन आयो कि अस्ति कति ठुलो एकैछिन आयो।
त्यही त अस्ति अस्ति त झन् असिना नि पऱ्यो हेर्नु न।
यो बाबु उता जान जानु अरे खास धरमपानी
हजुर अँ, त्यो त धरमबारी जान लाग्थेँ अझै त
हावाहुरी पानी आउला र फर्किनु हो फर्किएँ त्यही भन्नु
त्यहाँ अलिअलि फोटोहरू खिच्न मन थियो त्यताको, त्यहाँ राम्रो छ नि त त्यो भाइरल चौतारी के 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 भन्ने, त्यहाँ जान लाग्थ्यो। अनि ठ्याक्कै हेरेको हेर्नु न अँध्यारो कस्तो अँध्यारो भइदियो नि।
हेर्न जानु लाउनु भएको यस्तो दिनमा भन्दा अलिक चाँडै जानु बेलुकामा अलिक चाँडै जानु
हजुर अँ होइन अब दिउँसो अँ हजुर
सबै आरामले हेर्न पाइन्छ क्या।
अब अर्को दिन शनिबार मिलाएर जानु पर्ला।
सबै हेर्न पाइन्छ।
साथीहरू कस्तो लागिरहेछ तपाईँहरूलाई भिडियो कमेन्ट गर्न नबिर्सिनु होला है। अब यता चाहिँ ठिक छ, फेरि उता बसेको भए पानी परिन्थ्यो होला, पर्थ्यो होला पनि।
है एकदम चाँडै पानी आउँछ क्या।
अँ
हामी घाटमा दमौलीतिर पानी नै आउँदैन, कति गाह्रो हुन्छ यतातिर पानी आउनु।
पानी पर्ने गाह्रो छ।
अस्ति तपाईँहरू त आए यता मूलपानीतिर
अनि हजुरहरूको ठाउँै अब मूल पानी भने पानी आइहाल्छ नि। अब उता दमौलीतिर त न धाराबाट कहिले आउने न अब आकाशबाट आउने।
है बाबु कस्तो दुःख पानीको
पानीको त दुःख छ दमौलीमा त।
घरमा त्यति दुःख।
हल्का अब यसो आन्टीहरूसँग गफ हान्यो भने सिकिन्छ क्या गाइज भ्लग हान्न होइन। एक्सर्साइज हान्ने छु म मेरो। अब आज यतिको भ्लग हाने चाहिँ भोलिभन्दा बेटर हान्ने हो। पछाडि पछाडि फेरि मामा गाडी आयो नि हेर्नुपर्छ फेरि। हेर्नु त मान्छेहरू यहाँ आएर धरी पानी लिएर जान्छन् है।
यतैको होला
अँ
होइन धारा छ, धारा छ। यता यता धाराको उस गर्छ कि समय पानी घरमा पानी यहाँको पानी मलेर पानी।
आन्टीहरूलाई मजा भइरह, हावा सर आइरह होला है।
बाइकमा
अँ टक्क लाएर।
म त हावाहुरी आउला जस्तो डर लाग्छ कि पानी बरु हावाहुरी बरु केही भएन, हावाहुरी आएको डर।
हो फेरि फेरि त्यो हावाहरूले त फेरि छाता पनि उडाउने डर हुन्छ नि फेरि।
डर हुन्छ। अनि
छाना त उडाउँछ हेर्नु त, रुखहरू ढल्छन्।
ढल्ने रुख ढल्ने डर हुन्छ नि त।
अँ त्यही त डर हुन्छ नि। अनि
मात्रै आए त केही हुन्थेन बरु
अझै कहिलेकाहीँ त सुक्खा परेको बेला पनि चट्याङ नै परिदिन्छ नि, डरै हुन्छ।
पर्छ हो।
जिन्दगीको भरै छैन क्या, कहिले के हुन्छ कसो हुन्छ।
हरदम बाबु हो त्यहाँ ट्राफिक छ।
हो र?
ऊ गुल्टी पुलमा चेकिङ छ। त्यो बाबु हेर्नु, हो ऊ हेर्नु
ए हो, हजुरले त उहाँसम्म देख्नुभयो रहेछ त। आम्मा मामा हो हो ठिक भन्नुभयो।
हुन्छ कि यहाँ झरेको
ल पख्नु है पख्नु, म यहाँ रोक्छु है। हो ऊ त्यहाँनिर चेकिङै रहेछ। ल
धन्यवाद छ बाबु।
हुन्छ हजुर आउनु है त। ल हस् हस् ल। अब ठ्याक्क अब हामी चाहिँ अब 3जनाबाट 2जना भइयो, अब चाहिँ डर हुँदैन है। सो यहाँ चाहिँ अब ट्राफिक सर ठ्याक्कै आइदिनु भयो, किन आउनुभयो पनि। ल हेर्नु त अघि हामी 3जना आएर थियौँ, धन च्यापसँग थियो, रङ लेनमा आयो भनेर, रङ लेनमा आयो भनेर कारलाई अब त्यहाँ कारवाही हुन्छ। ल साथीहरू यो सब भन्दा भन्दै अब हामी चाहिँ अब दमौली बजार आइपुग्न लागिसक्यौँ होइन। पानी नि पऱ्यो, आजको राइड रमाइलो रह्यो, ठिकठाकै रह्यो। अब आज दुई चारजना लिफ्ट पनि दिइयो। अब यताबाट हामी बाटो चेन्ज गऱ्यौँ। अब आन्टीलाई उतासम्म छोडिदिन्छौँ, अनि आन्टी पनि आफ्नो घरतिर जानुहुन्छ, म नि आफ्नो घरतिर जान्छु। अब पानी पर्न लाग्यो, अन्त चिया चिया खान जानु पर्ला। अब बाइक पनि वास हान्नु छ आज। ल कस्तो लाग्यो तपाईँहरूलाई भिडियो है, एउटा यसो कमेन्ट समेन्ट छोडिदिनु होला। अब हुन त अब भ्लगको लागि भन्दाखेरि पनि अब त्यो ट्रिपल लोड चाहिँ चलाउनु हुँदैन है सकभर। अब तपाईँहरूमा कन्फिडेन्स छ भने मात्रै। ऊ यहाँ ओर्लिनुहुन्छ,
हजुर कता हो नि?
म फर्किने हो अब यतै।
यहीँबाट हो?
अँ
बाबुले आउनु हो?
हजुर अँ ऊ त्यहाँनिर।
कति दिउँ बाबु?
ए पैसा पर्दैन, त्यसै जिस्काइदियो तपाईँलाई।
पैसा
म पनि दमुली आउनु लागेको थिएँ।
हो?
अँ अब बाइक यसो धुन जानु लागेको कि, सर्भिसिङ गर्छु अनि फर्किन्छु।
ए हो, ल धन्यवाद, ल धेरै धेरै।
हुन्छ हस्, ल ल ल। कति दिउँ बाबु भनिदिइरहनु फेरि आन्टीले। फेरि तपाईँले दिनु पर्दैन आन्टी, मलाई मेरो दर्शकहरूले दिन्छन् डलरमा। डलरमा छापियो नि आन्टी आजभोलि त, कहाँ म नेपाली रुपियाँ लिन्छु र। आजभोलि त नेपाली पैसा भनेको माया लाग्छ, तर लभ भनेको चाहिँ डलर हो है। ल guys, thank you so much for watching my video for today. Lots of love and Q Moto Vlogs. Take care, have a nice time. Bye bye, bye bye and take care. ल टाटा।